आज हामी हाम्रो हिन्दू संस्कारमा परापूर्व कालदेखि चलिआएको बालन खेल्दैछौँ। तीनटा बालन अहिले प्रचलित छन्। एउटा कृष्ण चरित्र बालन, अर्को रामायण बालन र अर्को सीता भारत बालन। हाम्रो पौराणिक कालमा भाकल गरेर वा कुनै कार्य पुराण लगाएको त्यसको साङ्गेको अवस्थामा बालन खेलेर मनोरञ्जनका साथ रात कटाउने गरिन्थ्यो। यो बालन जसले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, देश विदेशमा बस्ने हिन्दू धर्मावलम्बी हिन्दू संस्कारका प्रवर्तकहरू, उहाँहरूले लाइभ कमेन्ट गरिदिनु होला। आज इटहरी वडा नम्बर 8 अन्तर्गत हामी चेतन धमलाको घरमा हामी बालन खेल्न गइरहेका छौँ।
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।
आज हामी हाम्रो हिन्दू संस्कारमा परापूर्व कालदेखि चलिआएको बालन खेल्दैछौँ। हाम्रो पौराणिक कालमा भाकल गरेर वा कुनै कार्य पुराण लगाएको त्यसको साङ्गेको अवस्थामा बालन खेलेर मनोरञ्जनका साथ रात कटाउने गरिन्थ्यो। सोही परम्परा अहिलेसम्म चलिआएको छ। हाम्रो हिन्दू संस्कारमा चलिआएका बालनहरूमध्ये तीनटा बालन अहिले प्रचलित छन्। एउटा कृष्ण चरित्र बालन, अर्को रामायण बालन र अर्को सीता भारत बालन। त्यो बालन आज इटहरी वडा नम्बर 8 अन्तर्गत हामी चेतन धमलाको घरमा हामी बालन खेल्न गइरहेका छौँ। यो बालन जसले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, देश विदेशमा बस्ने हिन्दू धर्मावलम्बी हिन्दू संस्कारका प्रवर्तकहरू, उहाँहरूले लाइभ कमेन्ट गरिदिनु होला। यो भोलि प्रसारण हुँदैछ। किनभने हाम्रो जातित्व अनुसार अरू धर्मका विभिन्न झाँकीहरू, कसैका रोधीघरहरू, कसैका चण्डी नाचहरू प्रचलनमा छन्। हाम्रो क्षेत्री बाहुनमा प्रचलित यो बालन संस्कार हराउँदै गइरहेको अवस्थामा यसको उत्थानका लागि हामी एकजुट भएर अगाडि लागेका छौँ र यो बालनलाई हामीले खेल्छौँ, प्रदर्शन गर्छौँ। तपाईँहरूले हेरेर कस्तो हुन्छ त्यसमा कमेन्ट गरिदिनु होला, भोलिका दिनमा सल्लाह सुझाव दिनुहोला। हवस्, धन्यवाद। हामी आज यो कृष्ण चरित्र बालन हामी खेल्दैछौँ।
कृष्ण चरित्र।
त्यो गाथाको रूपमा बालनले एकातर्फ हाम्रो धर्म संस्कारलाई नैतिक आदर्शवान बनाउन अभिप्रेरित गर्छ भने आधुनिकतर्फ बालन संस्कारमा बालन रचना गरेर एउटा समाज उत्थानका लागि, समाज सुधारका लागि एउटा सन्देश प्रवाह पनि गर्छ। अब हामी बालनको सुरुवात गर्छौँ, कृष्ण चरित्र बालन, त्यसलाई हेरिदिनु होला। हामी तीन जोली छौँ र पालै पालो हामी खेल्दैछौँ। अब हामी सुरुवात गर्छौँ बालनको। मैले यति नै भने, अब बालन सुरुवात हुन्छ, त्यो हेरेर तपाईँहरूले कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन अनुरोध गर्छु। हवस्, धन्यवाद।
ल हाम्रो बालु सुरु भयो होला है, मैले भन्नु सुरु गरेँ है। उग्रसेन राजा कि देवकी चेली वसुदेव राजालाई दिए।
हामी बस बस
उग्रसेन राजा कि देवकी चेली वसुदेव राजालाई दिए। उग्रसेन राजा कि देवकी चेली वसुदेव राजालाई।
ल अलि यता राख्नु, उता राख्नु
हजुरहरूलाई त्यहाँ राख्छ।
होइन, अर्को सिलो लिनु।
विवाहको सरदामा सबै भयो बरियात मथुरामा गयो।
होला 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 हो है, विवाहको सरजाम सबै भयो, परिया त मथुरामा गयो।
विवाहको सरदामा
विवाहको सरजाम सबै
भयो।
मथुरामा जन्ती पो गयो।
हात्ती र
उग्रसेन राजालाई
कंसासुर भइगयो
राजालाई
बन्धनमा कंसासुर भई।
कंसासुर भइगयो। उता उता साइड लाग्यो नि, उतापट्टि क्या।
ए मथुरा नगरीका पूर्व दिशा झ्याल लागि गए तहाँ जो।
होला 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 है मथुरा नगरीका पूर्व दिशा झ्याल लागि गए त्यहाँ हो जुन। ए मथुरा नगरीका पूर्व दिशा झ्याल लागि गए त्यहाँ हो जुन।
देवकी वसुदेवलाई अन्माइदिए कंस लाग्यो बसेर। ए देवकी वसुदेवलाई अन्माइदिए कंस लाग्यो बसेर रुन। देवकी वसुदेवलाई अन्माइदिए।
देवकी वसुदेवलाई दिए।
ए अन्माइदिए कंस लाग्यो बसेर।
ए देवकी वसुदेवलाई।
ए मुगा र मोतीका गहना पहिराए दिए है रत्नकीमा। दिए है रत्नकी। ए आकाशबाट आकाशवाणी भयो आठौँ गर्भ आयो तेरो का।
आकाशबाट हो आकाशवाणी भयो आठौँ गर्भ हो तेरो काल। ए आकाशबाट हो आकाशवाणी भयो आठौँ गर्भ हो तेरो काल।
यता आऊ।
ए देवकीको आठौँ गर्भ कंस काल सुन्यो डोलीमा समात्यो ता।
ए त्यो थाल भुइँमा राखिदिए त्यहाँ अलिक पर कि यता ले त्यो थाल पोखिने
है देवकीको आठौँ गर्भ कंसकाल सुन्यो डोलीमा समातिहाल्यो।
ले फेरि अहिले माझ्दैन यता
डोलीमा समात्यो ता।
ए देवकीको आठौँ गर्भ कंसकाल सुन्यो डोलीमा समाइहाल्यो।
आऊ न यहाँ नाचौ तिमी र म, आऊ आऊ न।
देवकी वसुदेवलाई बन्धनमा हाली चौकी बोलायो ता।
बुवादेखि पो आउँछ त, बुवाहरू सबै उहाँ नाच्छ, नानी यहाँ नाच्छ। आऊ विनोद पनि यहीँ हुनुहुन्छ त, आऊ न
देवकी र वसुदेवलाई
आऊ।
चौकी हो बोलायो। देवकी र वसुदेवलाई चौकी हो बोलायो।
माली पञ्चलाई दिइहाल्यो बिदा। ए देवकी र वसुदेवलाई पिंजडामा हाली पञ्चलाई दिइहाल्यो बिदा।
ए बडा बडा जोधा पियादा राख्यो निते भर्न लाग्यो
है बडा बडा जोधा पियाला राखौ नित्य है भन्न लाग्यो सी।
भर्न लाग्यो सीता।
बडा बडा जोधा पियाला राख नित्य भन्न लाग्यो सी।
ए हात्ती र सिंह हो चारै दिशा राख्यो ढोकामा राख्यो है साप।
होला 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 हो हात्ती र सिंह हो चारैतिर राख्यो ढोकामा राख्यो है साप। ए हात्ती र सिंह हो चारै दिशा राख्यो ढोकामा राख्यो है साप।
आमुडा भनी देवकीको आठौँ घरमा आमुडा।
है देवकीका आठौँ गर्भ मारौँला भनी मनमा चितायो पाप। देवकीका आठौँ गर्भ मारुला भनी मनमा चितायो।
होला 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 हो छ महिना हो वर्ष दिन पछि देवकीलाई गर्भ हो
भइहाल्छ नि, हेर्दै अनि आउँदै आउँदै के
ए छ महिना हो वर्ष दिन पछि देवकीलाई गर्भ हो।
9 महिना बित्यो 10 महिना लाग्यो देवकीको पुत्र पैदा
खुट्टा हल्लाउँदै जानु पर्यो।
अनि यो साइडबाट खेलौँ न यतापट्टि।
वर्ष
भोलि हेर्नेले पनि अरे चेतन हो रे।
सबैले फेरि गए भेष। 12 वर्ष है गुप्तवास रसे, सबैले फेरि गए भेष।
होला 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 हो है काम अनुसारको भेष बनाए नकुल छनौरेको भेष। ए काम अनुसारको भेष बनाए नकुल छनौरेको भेष।
सगारीको काम हो भीमसेनले नकुल गोठाला। सगारीको काम हो भीमसेनले लिए नकुल सवारी।
विराटका देशको किचक वीर भीमसेनसँग युद्ध गर्न। ए विराटका देशको किचक वीर युद्ध गर्न भीमसेनसँग।
भीमसेनले किचकलाई पछाडि मारे, कसैले पाएनन् चाल। ए भीमसेनले किचकलाई पछाडि मारे, कसैले पाएनन् चाल।
होला होला हो दुर्योधनले विराटलाई धम्की बढाए, अब त ठुलो युद्ध होला। ए दुर्योधनले विराटलाई धम्की बढाए, अब त ठुलो युद्ध होला।
विराटका गाई लुट्न दुर्योधनलाई सहदेवलाई गुहार लाए। ए विराटका गाई लुट्न भीमसेन आए, सहदेवलाई गुहार लाए।
गाई बोलाइयो आकाशवाणी भयो उत्तर कुमार अर्जुन। ए गाई बोलाई हो आकाशवाणी भयो उत्तर कुमार अर्जुन।
बाटामा अर्जुनले खुर्पा बाण छोडे, चिरिदिए गाईका खुर।
अर्जुनले खुर्पा बाण छोडे चिरिदिए गाईका खुर।
होला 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 दुर्योधनका सेनालाई कमजोर देखि बढी गयो अर्जुनको सुर।
दुर्योधनका सेना है कमजोर देखि गयो अर्जुनको सुर।
ए दुर्योधनका सेनालाई कमजोर देखि बढी गयो अर्जुनको सुर।
सेना है कमजोर देखि बढी गयो अर्जुनको सुर।
गाउनुहोस् त, यो गाउने क्या एकचोटि गाएको त गाएको फेरि दोहोऱ्याइ दोहोऱ्याइ तिन चारचोटि गाउनु लाग्यो।
राम्रो बनाएको
लागो सम्झे बाबा